सबैलाई नमस्कार। म अहिले यतिखेर भरतपुर महानगरपालिका वडा नम्बर 17 को कार्यालय परिसरमा छु। यहाँ यो अहिले जेनजी आन्दोलनको चपेटामा परेको यस कार्यालयमा यहाँ भग्नावशेष भएको यहाँ जलेका छन्। कार्यालयका सम्पूर्ण सामग्रीहरू जलिएको अवस्था छ। यो अवस्थामा यहाँ के कति क्षति भएका छन्, के छ, यहाँ आज एक किसिमको कार्यालयका कर्मचारीहरूको एउटा मिटिङ बसेको छ। मोटामोटी करिब करिब के कस्तो क्षति भएको छ महानगरले खोजिरहेको अवस्था छ। यहाँका क्षतिका विवरणहरू मागिरहेको अवस्था छ। यो अवस्था अब यहाँहरूले बसेर यहाँको अवस्थाहरूको बारेमा यो विवरणहरू टिप्दै गर्नुभएको अवस्था छ। यहाँको अवस्था म देखाउन गइरहेको छु। यो अवस्था छ यहाँको भवनहरूको अवस्था। यहाँ जलेर यस्तो भएको चाहिँ झ्यालढोकाहरूको अवस्था यस्तो छ। म अहिले कार्यालय परिसरभित्र पसेको छु। यहाँको अवस्था यो कोठाहरूमा यो कोठाहरूको अवस्था यस्तो छ। यो कम्प्युटर कोठाहरूको अवस्था यस्तो छ। यतापट्टि यो हाम्रो सचिवको कोठा यस्तो छ। यो अध्यक्ष, यो यहाँको वडा अध्यक्ष बस्ने रुम हो। यो वडा अध्यक्ष बस्ने रुममै यो अवस्थाहरू देखिएको छ। यस्तो किसिमको धेरै ज्यादती भएको छ जेनजीको नाम। यो रातिको समयमा भएको छ। जेनजी समूहले आन्दोलन सकिएर सफल भएर फिर्ता लिइसक्यो भनिसकेपछि करिब करिब राति 8 बजे यो कार्यालयमा आगो लगाइएको छ। यहाँको क्षतिको विवरणहरूको विषयमा के छ, कस्तो छ, के कति क्षतिहरू भएका छन्, यसको अनुमानित अवस्थाहरू के छ, यो विषयमा यहाँका वडा अध्यक्ष ललित मान तामाङसँग म केही कुराहरू गर्न गइरहेको छु। उहाँसँग नै अवस्थाको बारेमा उहाँसँग नै म बुझ्दछु। दाइलाई बोलाइदिनु। यता आउनु। यहाँ हामी यहाँ यस वडाका वडाध्यक्षसँग यस विषयमा के छ यहाँको अवस्थाहरूको विषयमा म कुराकानी गर्न गइरहेको छु। वडाध्यक्ष नमस्ते यहाँलाई।
नमस्कार।
यहाँ हामी वडा नम्बर 17 को वडाध्यक्ष हुनुहुन्छ। यहाँ यो भवन यो जेनजी समूहहरूले जलाए, जेनजी समूहले भनौँ या कसले जलाए त्यो त भोलि पछि थाहा हुने होला होइन। जेनजी समूहको आन्दोलन थियो, लगभग 5 बजे त यिनीहरूको आन्दोलन करिब करिब साम्य भइसकेको अवस्था पछि राति 8 बजे 8:30 बजेको टाइममा यो कार्यालय जलेको छ। के छ यहाँको भनाइ यस विषयमा अलिकति भनिदिनुहोस् र अनि यहाँको भौतिक अवस्था अनि त्यसपछि अनुमानित के कति क्षति भएको छ यी कुराहरूलाई पनि व्यक्त गरिदिनु होला।
सर्वप्रथम त यस वडाका वडावासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण देशवासी जनहरूलाई नमस्कार, जय नेपाल। यो जेनजी समूहको चाहिँ आन्दोलनको क्रममा जुन एउटा भाइ बहिनीहरूले चाहिँ शहादत चाहिँ प्राप्त गरेको छ, यसको लागि म एकदम आत्मीयबाट चाहिँ हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। र शोकाकुल जुन पीडामा रहेका आमा बुवा परिवारजनलाई एकदमै धैर्य धारण गर्न सक्ने शक्ति भगवान्ले चाहिँ दियोस् भनेर भन्न चाहन्छु। र साथै जुन जेनजी समूहको जुन आन्दोलन थियो, त्यो एउटा कुशासन भ्रष्टाचारको विरुद्धमा जुन आन्दोलन थियो, त्यसको लागि त्यो जुन भाइ बहिनीहरूले यो देशको विकृति, देशको विकृतिलाई लिएर चाहिँ आन्दोलन गरेको थियो, त्यो एकदमै भित्री आत्माबाटै त्यो आन्दोलनको म समर्थन पनि गर्न चाहन्छु। र रह्यो कुरो के भन्दाखेरि जुन आन्दोलनको क्रममा, जेनजी समूहको आन्दोलनको क्रममा धेरै जस्ता चाहिँ मानिसहरू चाहिँ घुसपैठ भएर पार्टीकै मान्छेहरू, विभिन्न पार्टीको मान्छेहरू जे होस् हामीले त्यो पहिचान पनि आइसकेको छ। अहिले यतिखेर देश एकदमै विकराल अवस्थामा छ। त्यो मुलुकैभरिका चाहिँ वडा कार्यालयहरू, प्रहरी कार्यालयहरू।